सो गाइज नमस्ते, मेरो नाम चाहिँ ओम प्रकाश विक। सो गाइज अहिले चाहिँ यहाँ खोलाको डिक छेउमा बसिरहेको छु र हामी चाहिँ अहिले यस भिडियोबाट भन्न चाहन्छौँ कि आज कसैलाई मैले सानो गिफ्ट गर्दैछु र उनले धेरैचोटि मलाई हिजो मात्र भनेको थिएँ बनाएर ल्याइदिनु भनेर, कस्तो बनाउँछस् भनेर भन्नुभएको थियो। त्यही पनि म चाहिँ बनाउँदैन यस्तो चिजमा चाहिँ, म यस्तो कसैले बनाइदियो भने बनाउँदैन। त्यही पनि अब हुन् अब यो चौकुने गाउँपालिकाका नेता, के पद हो त्यो त थाहा छैन, त्यो खासै थाहा छैन, अध्यक्ष होलान् सायद होइन। यो चौकुने मेरो घर चाहिँ यो चौकुने 8 बुटु सुर्खेत हो। अनि यो भट्टेसरा ट्याक्कै मेरो घर। अनि त्यो ठाउँबाट म यो ठाउँबाट भिडियो बनाउँदैछु। सो गाइस खोलाको ढेउमा बसेर यो धेरै धेरै ढिला नगरिकन हजुरलाई देखाउन चाहन्छु। मानबहादुर श्रेष्ठज्यूलाई चाहिँ हामी दिन चाहन्छौँ हामी सानो गिफ्ट। मैले चाहिँ अहिले तपाईँहरूलाई देखाउने छु, उहाँलाई पनि दिँदाखेरि देखाउने छु कस्तो उहाँको एक्सपिरियन्स हुन्छ त्यो चाहिँ देखाउने छु। सो खासै चाहिँ राम्रो छैन यो चाहिँ, यो भयो हाम्रो उनी मानबहादुर श्रेष्ठज्यूको रियल फोटो। अनि यो भयो, अनि बिफोर यो फोटो भयो, आफ्टर अब हामीले बनाइसकेपछि कस्तो देखिन्छ है धेरै। सो यस्तो पानामा चाहिँ मैले अलिकति कभर गरेर ध्यानसँग, अनि यो चाहिँ पेपर चाहिँ खास गरिकन यसमा हजुरलाई नदेखाइकन भन्न चाहेँ। सो यो देख्न सक्नुहुन्छ गाइज, पछाडि चाहिँ प्रिन्ट गरिएको छ, लेखिएको छ र अगाडि लेखिएको छ भने अगाडि चाहिँ नै यस्तो राम्रो ड्रइङ छ।
छिटो
यो चाहिँ हामी अलिकति बटारिन लायो, त्यही पनि हजुरलाई राम्ररी देखाउने छु भन्न चाहेँ। यो हेर्न सक्नुहुन्छ गाइज, कस्तो छ एकचोटि कमेन्ट प्लिज गरिदिनु होला। र यो क्यामराम्यानले चाहिँ अलिकति जुम आउट गरेर चाहिँ राम्ररी देखाइदिनु होला भन्न चाहेँ। सो कस्तो बनेको छ यो ड्रइङ चाहिँ हामीले उहाँलाई दिनुपर्ने हुन्छ। हामी चाहिँ उहाँलाई गिफ्ट गर्दैछौँ। थोरै कति अलिकति बिग्रिसकेको छ। अनि यहाँ चाहिँ बसिराखेका थियौँ, थोरै त हजुरहरूलाई ताजुबका साथ देखाउने छु होइन। अलिकति चेपौँ त क्यामराम्यान, हाम्रा क्यामराम्यान थोरै अलिकति हेर्न सक्नुहुन्छ कस्तो बनेको छ र यो कता एङ्गलबाट हेर्दा चाहिँ देखिन्छ होइन। कोट लगाउनु भएको छ, सर्ट लगाउनु भएको छ उहाँले, अनि आफ्नो चस्मा लगाउनु भएको छ। मेरो आफ्नो तर्फबाट चाहिँ जति हुन्छ जस्तो हुन्छ चाहिँ मैले बनाएँ होइन। थोरै कति यता बिग्रिगयो अघि यो ब्ल्याक कलर लाउँदा चाहिँ पेन्टिङ हो यो चाहिँ, ओइल मतलब वाटर कलर हो। वाटर कलरबाट चाहिँ नि यो कलरिङ गरेको, ब्याकग्राउन्डमा कालो colour, black colour. So guys यो कस्तो देखिएको छ यसो भनिदिनु होला भन्न चाहेँ। र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब ढिला नगरिकन उहाँ मानबहादुर श्रेष्ठज्यूसँग हामी भेट्न जाँदैछौँ। सो उहाँसँग भेटेर उहाँलाई यो गिफ्ट गरेर कस्तो रेस्पोन्स आउँछ, के भन्नुहुन्छ, कस्तो बनाएको छ सबै सुनिदिनु होला र भनेको मानिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्नलाई नबिर्सिनु होला भन्न चाहेँ। धन्यवाद गाइज। अहिले नेक्स्ट ढिला हामी चाहिँ यहाँनिर पानी खान उभिरहेका थियौँ, बसिरहेको थियौँ। अनि त्यहाँ मेरो भाइ चाहिँ पानी खाँदैछ, आफू चाहिँ नै यता यता छु। हो गाइज, गर्मी धेरै छ क्या गाइज होइन, त्यही भएर पनि हो गाह्रो भइरहेछ। गर्मी उल्कै छ कि जाने होइन, जाऊँ न। साला बाल पनि मैले कस्तो काटियो भने नि बेचन्डाला काटियो, नराम्रो काटियो क्या। सो गाइज अब इन्तजार आइसकेको छ होइन, दिन अनि तलदेखि माथिसम्म आइयो चाहिँ यहाँ दिनुपर्छ है।
के अहिले
बाजेलाई कस्तो छ बाजे?
यता हेर्नु यसका ऊ कला, हाम्रा यस्ता यस्ता मान्छे।
ए त्यो फोहोर लाग्छ भनेर यस्तो गरेको।
यो हेर्नु यसमा यो
तपाईँको फोटो हो? तपाईँको फोटो हो?
खै हजुरको।
सेम बनाइदिन्छ,
ए
सेम बनाइदिन्छ, सेम टु सेम। नयाँ कपडा, अस्ति नयाँ कपडा गरेँ, अझ कलर नभएर, कलर भए त अझ सेम बनाउँछ। कुन कुन कलर चाहिन्छ?
ए यस्तो यस्तोवालामा बनाउन नम्बर सेट चाहिन्छ कि।
कस्तो नम्बर?
नम्बर भनेको पेन्सिलको नम्बर हुन्छ, नम्बरवाला पेन्सिल, नम्बरवाला पेन्सिल हुन्छ।
मेरो नाति आयो भने, मेरो नाति 8-10 वर्षको भयो, 11 वर्षको भयो, त्यो आयो भने तपाईँको फोटो एउटा तस्बिर बनाउनु पठाउनु।
कुन चाहिँले बनाउँछ हो?
चित्रकार प्रेमको छोरो स्कुल फर्स्ट आएकोमा।